अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेकी छन्। प्रधानमन्त्री बनेको 10 दिनपछि उनले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै 8 सदस्य बनाएकी छन्। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारमा 12 जनासम्म मन्त्री बनाउने चाहना राखेकी उनलाई मन्त्रीमण्डल गठन गर्न नै सकस परिरहेको अवस्था थियो। प्रधानमन्त्री कार्कीले सुरुमै रामेश्वर खनाल, ओमप्रकाश अर्याल तथा कुलमान घिसिङलाई मन्त्री बनाएकी थिइन्। जसमध्ये अहिले कुलमानले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँगै भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका छन्। त्यस्तै ओमप्रकाश अर्यालले गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी प्राप्त गरेका छन्। त्यसैगरी रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी तोकिएको छ। सोमबार दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेकी प्रधानमन्त्री कार्कीले महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि, जगदीश खरेललाई संचार सूचना तथा प्रविधि, मदन परियारलाई कृषि र अनिल सिन्हालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानून मन्त्रालयको जिम्मेवारी दिइएको छ। कार्की क्याबिनेटका मन्त्रीहरूको पृष्ठभूमि कस्तो? कुलमान घिसिङ। अन्तरिम मन्त्री परिषदमा सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका कुलमान घिसिङले झण्डै 2 कार्यकाल नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी सम्हाले। उनी कार्यकारी निर्देशक रहेकै बेला मुलुकमा लोड सेडिङ अन्त्य भएको थियो। कुलमानलाई यसअघिको केपी ओली नेतृत्वको सरकारले कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। अमृत साइन्स क्याम्पसबाट स्नातक गरेका उनले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट स्नातकोत्तर अध्ययन पूरा गरेका छन्। रामेश्वर खनाल। अर्थमन्त्रीमा नियुक्त भएका रामेश्वर खनाल नेपाल सरकारका पूर्व अर्थ तथा राजस्व सचिव हुन्। उनले 31 वर्ष निजामती सेवाको अनुभव सँगालेका छन् भने उनीसँग 16 वर्षको अध्यापन अनुभव समेत छ। नक्कली भ्याट बिल छानबिन प्रकरणमा कारवाही अघि बढाउन खोज्दा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग उनको खटपट भएको थियो। त्यसपछि उनले अर्थ सचिवबाट राजीनामा दिएका थिए। ओली नेतृत्वको अघिल्लो सरकारले खनाललाई उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष समेत बनाएको थियो। ओमप्रकाश अर्याल। गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका ओमप्रकाश अर्याल वरिष्ठ अधिवक्ता हुन्। उनले जनहितका मुद्दाहरू बोकेर आफ्नो परिचय स्थापित गरेका छन्। उनीसँग काठमाडौँ महानगरको कानूनी सल्लाहकारको काम गरेको समेत अनुभव छ। गुल्मीको सामान्य परिवारमा जन्मिएका उनले ल क्याम्पसबाट कानूनमा स्नातकोत्तर गरेका छन्। महावीर पुन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाएका महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत हुन्। नेपालको वैज्ञानिकको रूपमा प्रख्यात महावीरले सामाजिक उद्यम तथा हिमालयका दुर्गम क्षेत्रहरूको विकसित ताररहित प्रविधिको प्रयोगमा आफ्नो व्यापक कार्यका लागि प्रसिद्ध एक कार्यकर्ता हुन्। उनले वायरलेस नेटवर्किङ परियोजना निर्माण गरेका छन्। उनले नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर हासिल गरेका छन्। जगदीश खरेल। संचार सूचना तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएका जगदीश खरेल नेपाली संचार जगतका प्रख्यात पत्रकार हुन्। इमेज टेलिभिजनका निवर्तमान प्रधान सम्पादक समेत रहेका उनी झण्डै 3 दशकदेखि पत्रकारिता क्षेत्रमा छन्। टेलिभिजनमा कार्यरत रहँदा उनका अन्तर्वार्ताहरू निकै हेरिनेमा पर्ने गरेका थिए। मदन परियार। कृषि तथा पशुपक्षी मन्त्रीको जिम्मेवारी पाएका मदन परियार समता फाउन्डेसनका अध्यक्ष समेत हुन्। समता फाउन्डेसन 2009मा स्थापना भएको थियो। उनी अध्यक्ष रहेको सो संस्थाले जातीय भेदभाव मुक्त समाज निर्माणमा काम गर्दै आएको छ। यो संस्था दलित तथा अन्य अल्पसंख्यक समुदायको अधिकार र समावेशिताका लागि अनुसन्धान, नीति निर्माण, मानवाधिकार, नेतृत्व विकासको क्षेत्रमा सक्रिय छ। अनिल सिन्हा। गृहमन्त्री ओमप्रकाश अर्यालले नै सम्हाल्दै आएको कानून मन्त्रालयको जिम्मा अनिल कुमार सिन्हालाई दिइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै सिन्हालाई कानून र उद्योग मन्त्रालयको जिम्मा दिएकी हुन्। सिन्हासँग 1 अगस्त 2016 देखि 31 अक्टोबर 2023 सम्म सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गरेको अनुभव छ।